ललितपुर क्षेत्र नम्बर ३ बाट राष्ट्रिय स्वतन्त्र पार्टीकी तोसिमा कार्की निर्वाचित हुनुभएको छ। उहाँ ४३,०९६ मतका साथ विजयी हुनुभएको हो। प्रतिद्वन्द्वी काङ्ग्रेसका उम्मेद्वार जितेन्द्र कुमार श्रेष्ठले ९,०४५ मत प्राप्त गर्नुभयो भने नेकपाका रामकाजी महर्जनले ६,०२२ मत प्राप्त गर्नुभएको छ। ललितपुर क्षेत्र नम्बर ३ बाट निर्वाचित भएपछि सञ्चारकर्मीसँग कुरा गर्दै कार्कीले देशभर जनताको जित भएको भन्दै रास्वपाले जित मात्र नभई देशको जिम्मेवारी लिएको बताउनुभयो। उहाँले अब जनताको सुखको दिन आउने बताउनुभयो। कार्कीले जेनजी म्यान्डेट अनुसार भ्रष्टाचार अन्त्य गर्दै सुशासन कायम गर्नका लागि काम गर्ने उल्लेख गर्नुभयो।
आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई म हृदयदेखि नै नमन टक्र्याउन चाहन्छु, धन्यवाद दिन चाहन्छु। पुनः एकपटक सांसदको रूपमा यो जिम्मेवारी दिनुभएको छ, यसलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र ललितपुर 3 नम्बरमा क्षेत्र मात्र होइन, ललितपुर 1ले पनि जित्यो, 2ले पनि जित्यो, 3ले पनि जित्यो। आज देशभरिबाट जनताको जित भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले म तोसिमा कार्कीले मात्र होइन, समग्र मेरो पार्टीले यो जितलाई जित मात्र होइन, एउटा जिम्मेवारीको रूपमा लिएको छ। र आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, नेपाली जनताले अब सुखको सास फेर्ने दिन आउँदैछ, धैर्य गर्नुहोला। हामी काम गर्छौँ, काम गरेर हामी देखाउन चाहन्छौँ। मैले यहाँहरू समक्ष धन्यवाद दिन चाहे र अब अगाडि आगामी यात्राको लागि तपाईँहरूबाट आशीर्वाद पनि माग्न चाहे। मैले यति नै भन्छु। र जेनजी आन्दोलनमा भाद्र 23 र 24 गते यो देशले जे भोग्यो त्यो इतिहास नदोहोरियोस्। जेनजी म्यान्डेटलाई हामीले पुरा गर्नु छ, न्याय दिलाउनु छ र भ्रष्टाचार मुक्त समाज निर्माण गर्नु छ। महिलाको लागि, युवाको लागि, सबै नेपालीको लागि, नेपालीले नेपाली भएर बाँच्न पाउने समाज हामी निर्माण गर्छौँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।